एसईको नतिजा प्रकाशित भएसँगै विद्यार्थीहरूलाई कलेज खोज्न भ्याइ नभ्याइ छ। तर फरक क्षमता र शारीरिक अपाङ्गता भएका विद्यार्थीहरू भने चिन्तामा छन्। भर्खरै एसईई परीक्षा उत्तीर्ण गरेका रमेश खत्रीलाई कम्प्युटर इन्जिनियरिङ पढ्न मन छ, तर नेपालमा ती विशेष विद्यार्थीका लागि भनेर उच्च शिक्षाको अहिलेसम्म कुनै पनि विशेष कलेज खोलिएको छैन। औँलामा गन्न सकिने विद्यालय त छन्, तर उच्च शिक्षाका लागि आवश्यक पहल भइरहेको देखिँदैन।
मैले कुन कलेज पढ्ने भनेर फिक्स त गरेको छैन, तर म कम्प्युटर साइन्सतिर पढ्ने चाहिँ मेरो इच्छा छ। यही लिएर पढ्छु भन्ने मलाई लागेको छ। म राम्रो विषय लिएर पढ्न चाहन्छु, तर त्यो स्कुलमा कलेजमा हुचे मैती छैन भने चाहिँ आफ्नो चोइसहरू मार्नुपर्ने हुन्छ।
अपाङ्गता भएका विद्यार्थीको उच्च शिक्षाप्रति न त निजी संस्था न सरकारीले नै प्राथमिकता दिएको छ। विषय भन्दा पनि त्यस्ता विद्यार्थीका लागि कलेज नजिक छ या छैन, अपाङ्गता मैत्री छ या छैन भन्ने कुराले महत्त्व राख्दछ। अधिकांश कलेजमा अपाङ्गता मैत्री कुनै पनि पूर्वाधार नहुनु र केहीले अपाङ्गता भएका विद्यार्थीलाई भर्ना नै लिन नमान्नु अर्को चुनौती हो उनीहरूका लागि।
हामीलाई चाहिँ अब धेरै चाहिँ गाह्रो हुने भनेको दिसा पिसाबकै हो। टोइलेटको र ऱ्याम्पको चाहिँ हामीलाई एकदमै खाँचो हुन्छ। हामीलाई त्यति मात्रै भयो भने पनि थोरै सहज चाहिँ हुन्छ। टोइलेटहरू सानो बनाइदिने, ढोकाहरू सानो बनाइदिने, क्लासमा अब क्लासकै ढोकाहरू पनि कतिपय सानो हुन्छ। केही सोचेर बनाए पनि केही चाहिँ सबै चाहिँ पूर्ण हुँदैन, अहिलेसम्म भेटेको छैन।
सरकारले अपाङ्गता मैत्री विद्यालय बनाउने नारा घन्काए पनि व्यावहारिकतामा हुन सकेको छैन। अपाङ्गता मैत्री पूर्वाधार नहुँदा भुइँतलामा पढाइ हुने विषय लिन बाध्य छन् विशेष विद्यार्थीहरू। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।